नागरिकता विधेयक, यस्ता नागरिकता विधेयकलाई त हामी लाइटर जलाएर उडाउँछौँ।
त्यो बालकको चाहिँ बुवा शेरबहादुर देउबा, त्यसको आमा आर्जु राणा र त्यसको काका पुष्पकमल दाहाल प्रचण्ड। आर्जु राणा र तपाईँको चाहिँ
भ्रष्ट झोले दलालहरू भारतको पैसा खाएर नेपाललाई सिक्किमीकरण गर्ने यिनीहरूको सोचलाई हामी कस्तो सोचमा परिणत गर्छौँ तपाईँहरू हेर्न सक्नुहुन्छ।
यो राष्ट्रघाती नागरिकता विधेयक पास गरिएको छ। अब हेर्नुहोला, यसै पनि 1 करोड भन्दा
यो विधेयकलाई तपाईहरुले जसरी जलाइराख्नु भएको छ, यो साँच्चै जल्छ कि जल्दैन?
यो राष्ट्रिय सभा योभन्दा माथि बाँकी छ। तपाईँ हामीले इन्दिरा गान्धीको पालाको सिक्किमलाई हेर्नुपर्ने हुन्छ क्या। जसरी लेन्डुप दोर्जेले चाहिँ सिक्किमलाई चाहिँ भारतमा विलय गराए। 1970मा जब फिजी भन्ने एउटा देश थियो, त्यो देश स्वतन्त्र भइसकेपछि, विशेषतया ब्रिटेनबाट स्वतन्त्र भइसकेपछि जुन तरिकाले त्यहाँ इन्डियन नागरिकहरू थिए र बिस्तारै बिस्तारै व्यापार व्यवसाय गर्ने नाममा विभिन्न बहानामा चाहिँ त्यहाँ मान्छेहरू पठाइयो, इन्डियन मान्छेहरूलाई त्यहाँ पठाइयो र पछि चाहिँ ठुलो सङ्ख्यामा चाहिँ त्यहाँका आदिवासीहरूलाई साइड लाउँदै इन्डियनहरू जसरी फिजीमा हाबी भए र पछि 9-10 वर्षको लामो त्यो फिजीका स्थायी बासिन्दा र बाहिरका नागरिकहरू बिचको कन्फ्लिक्ट पश्चात चाहिँ एउटा चुनाव भयो। चुनाव भइसकेपछि इन्डियन मुलका एकजना महेन्द्र चौधरी नामक मान्छेले चाहिँ 37 सिट ल्याएर त्यहाँ चाहिँ तपाईँको चाहिने त्यहाँको सत्ता चलाउनु भयो, त्यहाँको प्रधानमन्त्री हुनुभयो। पछि त्यहाँको सेनाले त्यसको 8-10 वर्षपछि चाहिँ सङ्घर्ष गरी गरी महेन्द्र चौधरीलाई चाहिँ त्यहाँबाट हटायो। र आजको डेटमा तपाईँ हामीले बुझ्नुपर्ने कुरा के हो भने जसरी हामी छौँ, हाम्रो देशको कुनै पनि छोरी मान्छे यदि यहीँ भारतमा विवाह गएर गयो भने नागरिकता लिनका लागि 7 वर्ष पर्खिनुपर्छ। तपाईँ हाम्रो हेरौँ, नागरिकता पाउने उमेर अथवा वैचारिक रूपमा हामी बलियो हुँदैनौँ भन्ने होला, तर तपाईँ हामी पत्रकार छौँ, हामी जति पनि जना हेरिरहेका छौँ, 17 वर्ष 16 वर्ष नपुगेर हामी नागरिकता पाउँदैनौँ हाम्रै देशभित्र हामी। तर इन्डियाबाट कसैले बिहे गरेको भोलिपल्ट, आज बिहे गर्यो भोलिपल्ट ऊ नेपाल आउँछ र उसले नेपालको नागरिकता पाउँछ। र नेपालमा यदि कोही बच्चाहरू त्यस्ता भेटिए जसको आमा बुवा यदि पत्ता लागेन अथवा थाहा भएन भने वंशजको आधारमा नागरिकता दिने भन्यो। तपाईँ हामीलाई थाहा छ नि वंशजको आधारमा के कारणले नागरिकता दिइन्छ र एउटा आमा बुवा पत्ता नलागेको मान्छेलाई वंशजको आधारमा किन नागरिकता दिने? र मैले तपाईँलाई हिजो पनि एउटा स्ट्याटस लेखेको थिएँ, यदि यस्तो हो भने बिहारबाट 10 लाख, उत्तर प्रदेशबाट 10 लाख बालबालिका नेपाल छोडौँ, त्यो बालबालिकाको आमा बुवा कोही पनि हुँदैन। त्यो बालकको चाहिँ बुवा शेरबहादुर देउबा, त्यसको आमा आर्जु राणा र त्यसको काका पुष्पकमल दाहाल प्रचण्ड। आर्जु राणा र तपाईँको चाहिने पुष्पकमल के अरे शेरबहादुर देउबाले वंशजका आधारमा तिनीहरूलाई नागरिकता दिने भए। अस्ति मात्रै पुष्पकमल दाहाल प्रचण्ड र आर्जु राणा तपाईँको चाहिने भारतमा भेटघाट गर्यो। भारतमा भेट गरेर आएको 4 दिन बितेको छैन, नेपालमा नागरिकता विधेयक पास भयो। आलो पालो प्रधानमन्त्रीको सिस्टम र आलो पालो प्रधानमन्त्री हुने कुरा उनीहरूले गरिरहेका छन्। कसैको प्रधानमन्त्रीको पदमा टोकरीमा नागरिकता बेच्न मिल्छ? नागरिकता भनेको त्यति सजिलो कुरा दिने हो? संसारको कुन चाहिँ देशले चाहिँ आज नागरिकता बाँडिरहेको छ? तपाईँ हामी अमेरिकाको पिआर हेरौँ, तपाईँ हामी अस्ट्रेलियाको कुरा हेरौँ, यहीँनिर भारत, बङ्गलादेश, भुटान, चाइनाको कुरा हेरौँ, त्यहाँ पनि उनीहरूले 5 वर्ष 7 वर्ष विवाह गरिसकेपछि नागरिकता लिनका लागि ऊ योग्य हो कि होइन भन्ने कुरा थाहा हुन्छ। यही संसदमा छन् राजेन्द्र महतो जस्ता मान्छेहरू जसले आफूले नागरिकता लिइसकेपछि आफ्नो बुवाको नागरिकता दिएका मान्छेहरू। अझ कति लाख नागरिकलाई चाहिँ आज नागरिकता बाँड्न खोजेको हो। र काङ्ग्रेस र माओवादीले चाहिँ तपाईँको चाहिने ती नागरिकहरू बिहार, उत्तर प्रदेश, दार्जिलिङ अथवा तपाईँको चाहिने यहाँ उत्तराखण्ड कहाँबाट नागरिक ल्याएर चाहिँ तपाईँको चाहिने चुनाव जित्न खोजेको हो। त्यसकारण नेपाललाई जाना जान जसरी फिजीकरण गर्ने तरिकाले नागरिकता विधेयक ल्याएको छ, यो मान्य हुने छैन। राष्ट्रिय सभाका सदस्यहरूले पनि सचेत हुनुपर्ने आवश्यकता छ। अघिल्लोचोटि तपाईँले हेर्नुभयो, तपाईँ हामी एउटा चाहिँ यो नभन्नुपर्ने कुरा हुनसक्छ, तर 58 सालमा त्योभन्दा अगाडि राजा वीरेन्द्रले जुन तरिकाले नागरिक विधायक रोक्नु भएको थियो त्यहाँ उनको हत्या गरिएको कुरा पनि यहाँ अहिले यता कता बाहिर आइरहेको छ। तपाईँ हेर्नुहोला, जब जब राष्ट्रियताका कुरा हुन्छन् यिनीहरूले कौडीको भाउमा नागरिकता बाँडिरहेका छन्। र नेपाल।
नागरिकता भनेको मकै भटमास बाँडे जस्तो बाँड्नु हुँदैन। नागरिकता पोलिसी हाम्रो जस्तो जियो पोलिटिक्स भएको ल्यान्डलक कन्ट्रीमा रिजिड हुनुपर्छ, कन्जर्भेटिभ हुनुपर्छ, कठोर हुनुपर्छ। हामीले त के भनेका छौँ भने उच्चस्तरीय नागरिकता छानबिन आयोग बनाएर नक्कली नागरिकहरूको नागरिकता सारा खारेज गर्नुपर्छ। राजनाथ सिंहले आजभन्दा 4 वर्ष अगाडि जतिखेर उनी मोदी क्याबिनेटमा गृहमन्त्री थिए के भनेका थिए तपाईँलाई थाहा छ? 1 करोड भारतीयहरूको सुरक्षा चिन्ता हामीलाई छ। यसको मतलब के हो भने अब 40 लाख त औपचारिक रूपमा भित्रिसकेका छन्, अब 1 करोडको हिसाब पनि उनीहरूले लगाएका छन्। यो देशलाई जनसाङ्ख्यिक हिसाबले अल्पसङ्ख्या बनाइएको छ। पुष्प कमल दाहाल प्रचण्ड, तपाईँ चुनाव खर्च लिन र अनि त्यसपछि यो ठगबन्धन मार्फत नेपाली जनतालाई धोका दिन लुट्नको निम्ति माधव कुमार नेपाल प्रचण्ड र त्यसपछि शेरबहादुर देउवाको सल्लाहमा भारत भ्रमण गर्नुभयो।
सम्पूर्ण पार्टीका कार्यकर्ता यो चिजमा मात्र तल्लीन भएका छन्। त्यस कारणले गर्दा पार्टीका एकदमै झोले कार्यकर्ता, कोही इमान्दार कार्यकर्ता होला त्यसमा मैले त जान चाहिनँ, तर केही झोले कार्यकर्ताहरूको एकमात्र उद्देश्य भनेको देश बचाउनु पनि छैन, उनीहरूलाई राष्ट्रका अस्तित्व बचाउनु पनि छैन, उनीहरूलाई केवल मात्र एकमात्र चिज बचाउनु छ, त्यो भनेको आफ्नो पार्टीका नेता, आफ्नो पार्टीको नाम र पार्टीको नेता मात्र बचाउनु छ। यदि आज उहाँलाई देशको चिन्ता हुन्थ्यो भने हामीसँग यही सडकमा आउनुहुन्थ्यो, यही माइती घरको यो सडकमा यसरी आएर नागरिकता विधेयकलाई जलाउने काममा सहभागी हुनुहुन्थ्यो होला, नागरिकता विधेयकको विरुद्धको आन्दोलनमा सहभागी हुनुहुन्थ्यो होला। जसरी हिजोको दिनमा आजभन्दा यहाँभन्दा धेरै धेरै किलोमिटर टाढा पनि छैन, लगभग 14-15 हजार किलोमिटर टाढाको एउटा देश फिजी, हिजोको पहिलाको केही समयभन्दा अगाडि चाहिँ ब्रिटिसले साम्राज्य गरेको देशलाई त्यहाँ कामदार पुगेनन् भनेर भारतीय कामदार लग्दै गर्दा त्यो भारतीय कामदार बढ्ने क्रममा बिस्तारै बिस्तारै त्यो भारतका कामदार बढी भइसकेपछि भारतका आप्रवासी गएर फिजीका त्यहाँका रियल आदिवासीलाई पछाडि पारेर त्यसको सम्पूर्ण शासन सत्ता चाहिँ भारतका आप्रवासीले र भारतीयले कब्जा गरेका थिए। त्यसको पश्चात महेन्द्र चौधरी भन्ने एउटा व्यक्तिको राष्ट्रपति प्रधानमन्त्रीको कार्यकालमा चाहिँ उनले त फिजीलाई सम्पूर्ण रूपमा भारतीकरण गर्न खोजिसकेका थिए। तत्कालै त्यतिखेर चाहिँ आफ्नो देशको अस्तित्व सखाप हुने भयो भनेर त्यहाँका मुख्य जनता, त्यहाँका आदिवासी जनता भन्नुपर्छ, ती जनताहरूले आफ्नो अधिकार, म यो देशको जनता हो तर म मेरो देशको जनता भइकन पनि मेरो देशको जनताको अधिकार पाएको छैन, तर टाढाबाट आएको एउटा भारतको नागरिक त्यसले आफ्नो जनता आफ्नो अधिकार पाएको छ, त्यो पनि एउटा रैथाने आदिवासी, त्यो पनि एउटा शरणार्थी रूपमा आएको मान्छेले। त्यस कारणले गर्दा हामी त्यही फिजी नहोस् अबको दिनमा। त्यसै गरी महेन्द्र चौधरीको शासन सत्तालाई जसरी ती 7 जना विद्रोहीले कब्जा गरेका थिए, त्यसै गरी यो संसदभित्र गएर यी सम्पूर्ण भारतका एजेन्टको रूपमा प्रस्तुत भएका यी मन्त्री, प्रधानमन्त्री, सांसदहरूलाई हामी त्यसै गरी भित्र गएर गोली ठोक्न नपरोस् र हाम्रो शासन, हाम्रो देशको अस्तित्व रक्षा गर्नुको लागि त फेरि हामी उठ्न नपरोस्। त्यो दिन आउनुभन्दा अगावै हामी सचेत हुनुपर्छ, त्यो दिन आउनुभन्दा अगावै हामी नेपाली जनताहरू आफ्नो ठाउँबाट उठ्नुपर्छ भनेर आज हामी यो सम्पूर्ण नागरिकको थलो माइती घरमा आएर बसेका छौँ।